भ्रष्टाचार र कुशासन विरुद्ध दह्रो भएर सँगै मिलेर लड्ने उद्घोष गर्दै रवि लामिछाने र बालेन शाहले गरे सात बुँदामा सहमति। बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउँदै फागुन 21 को चुनावमा होमिँदै रासोपा। के छ सात बुँदे सहमति पत्रमा? भिडियो अन्त्यसम्म हेर्नुहोला। सहमति पत्रको पहिलो नम्बरको बुँदामा भनिएको छ, नवयुवाहरूले भ्रष्टाचार कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिँदै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। नम्बर 2, समुन्नति र सामाजिक न्याय राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 3, पहिलो पक्ष र दोस्रो पक्षबीच वृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झन्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचमा निलो रत्नको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। 4, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। 5, वृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दा जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6, यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। 7, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउने, अन्य परिवर्तनकारी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आफूसँग जोडिन आह्वान गर्ने लगायतका यी मागहरू राखेर काठमाडौँ महानगरका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच सम्झौता भएको छ भने कुलमान घिसिङ यो सम्झौताबाट बाहिर रहेका छन्। हिजो मात्रै आफ्नो अस्तित्वलाई नस्वीकारेको भन्दै कुलमान घिसिङले रासोपाबाट पठाएको प्रस्तावलाई अस्वीकार भनेको समाचारहरू बाहिरिएका थिए। यद्यपि सबै वैकल्पिक शक्तिहरूसँग मिल्ने अप्सन बाँकी राखिरहँदा र समानुपातिकको सूची निर्वाचन आयोगमा बुझाउने दिन अब थोरै मात्र समय बाँकी रहिरहँदा के कुलमान घिसिङले के गर्लान् भन्ने धेरैको चासो छ भने रवि लामिछाने र बालेन शाहको यो मिलनलाई अहिले सामाजिक सञ्जालमा युवाहरूले सर्वत्र प्रशंसा गरिरहेका छन् भने सबै वैकल्पिक शक्तिहरूलाई गोलबद्ध हुन पनि आग्रह गरिरहेका छन्। तपाईँलाई यो सात बुँदामा भएको रवि लामिछाने र बालेन्द्र शाहबीचको सहमति पत्र कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला।